हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू राम नाम सत्य, पहाड र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। तर अफसोस, बक्स अफिसमा भने यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। फिल्मले हिजो 15 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 63देखि लिएर 64 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 16 दिन पार गरिसकेको छ। आज 16औं दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै छ। एक त यो फिल्म यतिखेर लगभग त आधी दर्जन हलरमा मात्र चलिरहेको कारणले गर्दा ती हलरमा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि देखिएन भने आजको दिन पनि यो फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गर्दै यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। लगभग त यो फिल्म अब शुक्रबारबाट प्रायः जति पनि हलरमा चलेको छ, ती हलहरूबाट पनि उत्रिने देखिएको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3-4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको केही प्रतिशत पनि यो फिल्मले कमाइ गर्न सकेन र यो फिल्म 2083को पहिलो फ्लप फिल्म बनेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ भने यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। भन्ने नै हो भने यो फिल्मको बजेट अनुसार यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो, त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 3 करोड 40 लाखभन्दा माथिको कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ भने निर्माण टिमले भने यो फिल्मले 3 करोड 85 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र निर्माण टिमको अनुसार हेर्ने यो फिल्मले ओभरसिजमा 2 करोड 65 लाखको ग्रस कलेक्सन गरेको छ भने यो फिल्मको वर्ल्ड वाइड कलेक्सन अहिलेसम्ममा 6.5 करोड पुगेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ र आज 20औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतको देखेको थियो। दिउँसोको अकुपेन्सी 10 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 10 प्रतिशतभन्दा माथि देखिएको छ। दुई चारवटा हलहरूमा भने चाहिँ 20-25 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 20औं दिन राम नाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 2देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नेपालबाट मात्रै 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने नै देखिरहेको छ। फिल्मको लाइफ टाइम कलेक्सन विकास बोर्डको अनुसार हेर्ने हो भने लगभग त 3 करोड 70 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। र योभन्दा फरक नपर्ला कि राम नाम सत्य नेपाली बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन पनि गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन अब आउने सोमबार मात्र चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिनसम्ममा लगभग त 1 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले निकै राम्रो कलेक्सन गरेको छ। आज बुधबार डिल डे भएको कारणले गर्दाखेरि डिल डे भएको प्राय हलहरू यो फिल्मले हाउसफुल गरेको छ भने यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने बिहान मर्निङ सोमै लगभग त 20देखि 25 प्रतिशतको देखेको थियो। दिउँसोको अकुपेन्सी 40 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि हेर्ने हो भने यो फिल्मको अकुपेन्सी 40देखि 50 प्रतिशत हाराहारीमा देखिने देखिरहेको छ। र आज बुधबारको दिन यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन पनि परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि बिहिबार पनि केही हलहरूमा डिल डे छ र शुक्रबार प्रदर्शनमा आउन लागेको नयाँ नेपाली फिल्म लाली बजारको रिलिज स्थगित भएको कारणले गर्दाखेरि लगभग त अब आउने हप्ता यो फिल्मलाई निकै नै फाइदा हुने देखिएको छ। र योभन्दा फरक नपर्ला कि अब आउने हप्ता पनि यही फिल्मले बक्स अफिसमा राज गर्ने सम्भावना देखिरहेको छ। लगभग त यो फिल्मले अब आउने शनिबारसम्ममा 3 करोडको आँकडालाई पार गर्ने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा, बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
हामी परालको आगोको आज छैटौँ दिनको इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ भक्तपुरमा 6 बजेको सो फास्ट बुकिङमा, यहाँ पनि फास्ट बुकिङमा, यहाँ पनि फास्ट बुकिङमा। हेरौँ, चेक गरौँ। भक्तपुरमा 6 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, 6 बजेको सो फास्ट बुकिङमा गइसकेको छ। ल, 70-80% अकुपेन्सी छ। इलाइटमा 7:30को सो छ। ल, यहाँ पनि बबाल छ, देख्न सक्नुहुन्छ, 40% माथि अकुपेन्सी। त्यतिखेरसम्म बढ्न सक्छ। अहिले मैले चेक गर्दाखेरि 6 बज्न आँट्दैछ। एफक्यूमा पनि देख्न सक्नुहुन्छ झन्डै 35-40% अकुपेन्सी छ। त्यतिखेर मजाले फास्ट बुकिङमा जान्छ। आइएनआईको लोडसीमा चाहिँ फाटाफुट्टा भइरहेको छ। रञ्जनामा फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ, 70% हाराहारी अकुपेन्सी छ। बबाल भएको छ है आज पनि। ल, वान सिनेमाजमा पनि 8:15को सोमा यतिको बुकिङ देख्न सक्नुहुन्छ। कृतिपुरमा ल 7:30को सोमा देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारी अकुपेन्सी छ। त्यतिखेर आरामले बढ्छ। बिएसआर मुभी जाने 7:30को सोमा 30% माथि अकुपेन्सी छ। सिटी स्क्वायरमा 8:45को सो छ, यहाँ अलिअलि भइरहेको छ। बुटवलमा 6 बजेको सो, अहिले 6 बजेको सोमा हेरौँ। ल, देख्न सक्नुहुन्छ, यहाँ पनि लगभग त 35-40% अकुपेन्सी छ। सिभिल मलमा 6:30को सो छ। अहिले 6:30को सोमा हेरौँ, यहाँ चाहिँ लगभग 15-20% अकुपेन्सी छ। एपेक्समा 6 बजेको फास्ट बुकिङ गइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, 70% माथि अकुपेन्सी छ। सिजी मलमा 7 बजेको सो, यहाँ पनि ठिक छ, 40% हाराहारी अकुपेन्सी छ। 8:30को सोमा हेर्ने हो भने यहाँ पनि तपाईँहरूले 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म बढ्छ अझै। ल, ट्रेड मलमा पनि लगभग त 40-50% हाराहारी अकुपेन्सी छ 7:15को सोमा है। अझै बाँकी छ 1.5 घन्टा र 8:15को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी भइसकेको छ। बागेश्वरी नेपालगञ्जमा 6:15को सो, यहाँ चाहिँ 8-10 प्रतिशतको देखियो भने 6:45को सोमा हेरौँ, 6:45मा राम्रो छ, त्योभन्दा लगभग 20% अकुपेन्सी छ। बेलुका 9:45सम्मको सोच राखिएको छ, यसमा चाहिँ बुकिङ छ कि छैन हेरौँ। यहाँ नि फाटाफुट्टा भइरहेको छ। एसकेएसमा 8:15को सो, यहाँ पनि लगभग 15-20% अकुपेन्सी छ। एसके सिनेमाजमा 8:15को सो, यहाँ अलिअलि भइरहेको छ। बुटवलमा आइनाइको यहाँ पनि अलिअलि भइरहेको छ, 8:30को सो हो। इन्फिनिटीमा 6 बजेको सो तपाईँले 20% अकुपेन्सी देख्न सक्नुहुन्छ भने 7:30को सोमा पनि यहाँ पनि भइरहेको छ। दाङमा भिएफएक्सको यहाँ पनि 10-15% अकुपेन्सी छ। 8:30को सोमा चाहिँ यहाँ यो एक लाइन चाहिँ उ भएको छ। शुभकामनामा 8 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। वान सिनेमाज कालीमाटीमा पनि 8 बजेको सो, यहाँ पनि तपाईँले 8-10% अकुपेन्सी देख्न सक्नुहुन्छ। बिग मुभिजमा 8:15को, बिग मुभिज पनि आज प्रायः सबै सोजहरू हाउसफुल गयो होइन, दामी भइरहेछ। अहिले 8:15मा पनि तपाईँले देख्न सक्नुहुन्छ 40% माथि अकुपेन्सी छ। बमेलमा 7 बजेको सो हेरौँ, 7 बजेको सोमा कस्तो छ, हल्का फाटाफुट्टा देखिएको छ। काउसतीमा 8:15को सो राम्रो छ, निकै राम्रो भएको छ। प्रकाश सपुतको धेरै पछि, सौगात मल्लको प्रकाश सपुतको होइन धेरै पछि फिल्मले यति राम्रो कमाइ गरेको छ। सबैभन्दा बढी राहत त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यतिको बुकिङ भइसकेको छ। जनज्योतिमा 30% लगभग अकुपेन्सी छ। सबैभन्दा धेरै राहत त मेरो विचारमा प्रकाश सपुत र सौगात मल्ललाई भएको छ। हिमाजन देख्न सक्नुहुन्छ 50% हाराहारी अकुपेन्सी हुन लागिसकेको छ। ओसिसमा 6 बजेको फास्ट बुकिङ 60% माथि अकुपेन्सी छ। विराट सिने 7:15को सो, सबैभन्दा बढी फाइदा चाहिँ सौगात मल्ल र उसलाई भएको छ, प्रकाश सपुतलाई है। यहाँ देख्न सक्नुहुन्छ 90-95% अकुपेन्सी छ। फ्रेन्ड सिनेमाजमा 8:30को सौगात मल्लको धेरै लामो समयपछि कुनै फिल्मले यति धेरै कलेक्सन गरेको छ, यति ठुलो कलेक्सन गरेको छ। यहाँ पनि राम्रै भइरहेको छ। डिम्याक्समा 6:45को सोमा देख्न सक्नुहुन्छ 30%। सिनेरोयल आज पनि फाँडेको छ पुरै नेपालगञ्ज, 6:15को सो देख्न सक्नुहुन्छ 90 लगभग 80-90% अकुपेन्सी छ। 8:15 पनि फास्ट बुकिङमा छ, यहाँ पनि 80-90%को। बेलुका 9 बजेको सोमा पनि हामी हेरौँ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ है, त्यतिखेरसम्म बढ्छ। सिमरामा 6:30को सो हिजोको भन्दा आज राम्रो कलेक्सन आएको छ। धरानमा 7 बजेको सो देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले 60-70% अकुपेन्सी छ। आइनाइमा 7:30को सो, वान स्टपमा 7:30कै सो छ, देख्न सक्नुहुन्छ यहाँ पनि 20-25% अकुपेन्सी छ। लभिङ मलमा 6:30को सो छ, यहाँ तपाईँले 20% अकुपेन्सी देख्न सक्नुहुन्छ। जलमामा पनि 6:30को सो छ, ल यहाँ पनि राम्रो भइरहेछ, 30-40% अकुपेन्सी छ। सिटी स्क्वायर सरी सिनेफ्लिक्समा 6:30को सो, यहाँ चाहिँ फाटाफुट्टा देखियो भने जिएसएफमा 7 बजेको सो यहाँ पनि अलिअलि देखिएको छ। राम्रो छ, निकै राम्रो छ। भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।